बुटवल तथा बुटवलको आसपासका क्षेत्रमा तस्करीको जालो फैलाइरहेका वाजिद खान को हुन्? प्रहरी किन खोज्दैन वाजिद खानलाई? तस्करीका सामान बरामद गरेपछि तस्कर नखोज्ने प्रहरीलाई के भन्ने? 2083 साउन 31 गते आइतबार बुटवलको नयाँ गाउँको एक घरबाट विशेष सूचनाको आधारमा प्रहरीले 82 लाख बराबरको अवैध जुत्ता बरामद गर्यो। सामान त बरामद भयो, तर प्रहरीले घरबेटीलाई वाजिद खानको फोटोसम्म भेरिफाई गराएन। किन? को हुन् शक्तिशाली तस्कर वाजिद खान? वाजिद खानलाई बचाउन खोज्ने प्रहरी, प्रहरी धाउने, पावर सेन्टर गुहार्ने अली को हुन्? यिनको पनि मुखुन्डो उत्रन जरुरी छ। यसै गरी केही समय अगाडि हाम्रो मिसन भण्डाफोर टिमले दिएको सूचनाको आधारमा प्रहरीले प्रगति नगरमा सैदुन खानको घरबाट केही कपडा बरामद गर्यो, तर प्रहरीलाई सैदुनको हुलिया र नाम बताउँदा पनि प्रहरी सैदुनको नाम लिन तयार भएन। किन? तस्करको जालो नै बुनेर बसेका उनै सैदुनले यति बेला शङ्काको भरमा केही व्यक्तिलाई तर्साउँदैछन्। यदि प्रहरीलाई पीडित व्यक्ति आवश्यक पर्दछ भने हामी पीडितलाई उपस्थित गराइदिन्छौँ। प्रहरी सैदुनलाई पक्राउ गरेर अनुसन्धान गर्ने हिम्मत गरोस्। प्रहरी र तस्करको सम्बन्ध के हो? भाइ भाइ कि दुश्मन? जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भैरवा भन्सार कार्यालयलाई सामान सहित पठाएको पत्र र जुत्ता गन्ती गर्दा 1300 जोर जुत्ताको फरक अर्थात् तलमाथि कसरी भयो? निगरानी गरियोस्। वाजिद खानले बुटवलको नयाँ गाउँको गोदाममा राखेको अवैध जुत्ता कहाँबाट आयो? कुन भन्सारबाट आयो? कुन नाकाबाट आयो? कुन कुन प्रहरीसँगको सेटिङमा आयो? कुन कुन कर्मचारीको सेटिङमा आयो? कसलाई भागबन्डा लगाइयो? प्रहरी जिम्मेवार भएर अनुसन्धान गर्छ कि अदालतको ढोका ढकढकाउनतिर लागौँ? फेरि पनि विनम्रताका साथ अनुरोध गर्दछौँ, प्रहरी जिम्मेवार बनोस्, प्रहरी मेरो साथी बनोस्, तस्करको संरक्षक नबनोस्। फलोअप रिपोर्ट सहित आउने नै छौँ। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।